आज के के हुँदैछ त यो कार्यक्रममा भन्दा, यो विमोचनका कुरा भए, साङ्गीतिक कृति र साहित्यिक कृति विमोचन सँगसँगै राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू 100 वर्षमा प्रवेश गर्नुभएको छ। यो सुखद क्षणलाई, पललाई सम्मान अभिव्यक्त गर्दै उहाँलाई आज अभिनन्दन गरिँदैछ। यो सँगै अर्को पनि कुरा छ, जब हामी एल्बम विमोचन गर्छौँ भनेदेखि एल्बम विमोचन सँगसँगै भिडियो त हामी हेर्दै आएका छौँ, तर एल्बम विमोचनसँगै लाइभ ब्यान्डको साथमा गीतहरू कमै मात्र हामी सुन्न पाइरहेका छौँ। आज लाइभ ब्यान्डले अथवा भनौँ लोकप्रिय गायक गायिकाले यी 7 एल्बमका केही गीतहरू, जम्मा 10वटा गीतहरू आज प्रस्तुत गर्नुहुनेछ। ब्यान्ड सबै तयार हुनुहुन्छ तपाईँहरूलाई मनोरञ्जन दिनका लागि, साङ्गीतिक रसोस्वादन गर्नका लागि। यो लाइभ पर्फर्मेन्सको कुरा भयो। त्यस पछाडि केही म्युजिक भिडियो हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि अगाडिपट्टि जसले विशेष काम गर्नुभएको छ एल्बमसँग सम्बन्धित रहेर उहाँलाई सम्झिने हिसाबमा, उहाँलाई सम्मान गर्ने हिसाबमा मायाको चिनो पनि हामी प्रदान गर्नेछौँ। म यहाँहरूमाझ परिचित गराउन चाहन्छु, धेरैले चिन्नुहुन्छ तर कतिका लागि नौलो नाम पनि हुन सक्छ, डाक्टर डीआर उपाध्याय। उहाँलाई अगाडि बढाउँछु। डाक्टर डीआर उपाध्याय, उहाँको 8वटा उपन्यासहरू सार्वजनिक भइसकेका छन्। आज 7वटा गीती एल्बम सार्वजनिक भइसके पछाडि योभन्दा झन्डै एक वर्ष हुन लाग्यो उहाँको एउटा एल्बम प्रणय आएको थियो। 8वटै एल्बम सार्वजनिक आजबाट हुँदैछ, यसरी बुझौँ। अब यति भनिसके पछाडि पेसाले IT व्यवसायी डाक्टर डीआर उपाध्यायका कुराहरू अब यति भनेपछि पुग्छ जस्तो मलाई लाग्छ। अब आज विमोचन हुने एल्बमको नाम लिउँ, अन्तराप, नसालु नजर, जखम, जोहो, सहेली, प्रतिनाद, माउन्टेन मेलोडी र उपन्यासमा दगाबाज। अब थोरै मात्र एल्बमसँग सम्बन्धित तीन व्यक्तित्वका कुरा गरौँ। सङ्गीतकार बुलु बुकारुङ, मैले धेरै केही भन्नै पर्दैन, वरिष्ठ सङ्गीतकार, सङ्गीत अन्वेषक, धेरैका लागि प्रेरणा। त्यस्तै सन्तोष श्रेष्ठ, अहिलेको युवा सङ्गीतकार। अर्को सङ्गीतकार हुनुहुन्छ सागर अधिकारी शरद, उहाँ आफैमा राम्रो गायक पनि हो, गायक सङ्गीतकार। दीप श्रेष्ठ, दीपक खरेल, आनन्द कार्की, उदय सोताङ, यम बराल, राजेश पायल राई, मनोज राज, विश्व नेपाली, शिव परियार, दीपक लिम्बू, स्वरूप पौडेल, रामचन्द्र काफ्ले, सन्तोष लामा, सिडी विजय अधिकारी, योगेश काजी, प्रकाश तिमुल्सिना, प्रताप दास गायकहरू उहाँहरू हुनुहुन्छ। गायिकामा शशि रावल, प्रविशा अधिकारी, रिता केसी, दुर्गा परियार, टीका प्रसाई, निशा देसार, मेलिना राई, श्रेयसी चेम्जोङ, निखिता थापा, बानिका प्रधान, मिना निरौला, सुनिता थेगिम, मेचु धिमाल, श्रृङ्खला जोशी गायिकाहरू हुनुहुन्छ। यति धेरै गायक गायिकाको स्वर यो एल्बममा हामी सुन्न सक्छौँ। गीतकार हुनुभयो डाक्टर डीआर उपाध्याय, सङ्गीतकार हुनुभयो बुलु मुकारुङ, सन्तोष श्रेष्ठ र सागर अधिकारी शरद। राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू अनि उहाँको धर्मपत्नी महाकाली घिमिरेज्यूको आगमन आजको यो समारोहमा र यो कार्यक्रमको रौनक अब बढेको छ।
आज उपस्थित सबै माननीय व्यक्तिहरूलाई म डीआर उपाध्यायको तर्फबाट स्वागत गर्न चाहन्छु। हाम्रो कविजीले पनि विशेष महत्त्व दिएर यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु उहाँप्रति। र सम्पूर्ण व्यक्तिहरूमा, सम्पूर्ण जति अतिथि आउनुभएको छ मेरा पाहुनाहरूलाई सबैलाई चाहिँ न्यानो नमस्कार गर्न चाहन्छु।
राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूलाई सम्मान पत्र प्रदान गरिँदैछ। सबैले छोइदिए पुग्छ हाम्रो संस्कार अनुसार। त्यो माला लगाइदिनु पर्यो, यहाँ सबैले यो दोसल्ला उडाइदिनु पर्यो। आमाका लागि वसु दिदीले माला लगाइदिनुहुन्छ। आमा महाकाली घिमिरेज्यूलाई वसुन्धरा भूषालज्यूले माला, दुबोको माला, अग्रजलाई सम्मान, जोरदार ताली। आफ्नो उद्देश्य प्राप्त गर्न सकोस् यी कृतिहरूले।
सफलताको शुभकामना, धेरै धेरै बधाई अनि शुभकामना गीतकार डाक्टर DR Upadhyay अनि सम्बन्धित सम्पूर्ण स्रष्टा, सम्बन्धित व्यक्ति विशेषलाई।
गर्न अनुमति चाहन्छु। सर्वप्रथम यस कार्यक्रममा आज बाजको साथ मञ्चमा आसीन भई सबै वाद्यवादन साथीहरूमा विशेष धन्यवाद। सर्वप्रथम मेरो प्रस्तुति, पहिलो प्रस्तुति गीतको बोलचाल लिए कैयौँ जन्म।